शाह विक्रम सम्वत 1663 देखि 1690 सम्म गोर्खा राज्य कहाँ त गोर्खा राज्यका राजा छत्र शाह निसन्तान भएपछि दाजुको शासनपछि भाइ राम शाह गोर्खाका राजा भएका थिए। ओके, अब अर्को छ राम शाहका सुधारहरू। राम शाहले के के कुरा सुधार गरेका थिए? उनले नापतौलको निश्चित विधि बसाले। नापतौल गर्ने निश्चित विधि राम शाहले बसाले। ढक तराजु माना पाथी मुरीको चलन चलाए। ढक तराजु माना पाथी मुरीको चलन चलाए। ब्याजको दर 100 कडा 10 र जिन्सीमा 25% भन्दा बढी लिन नपाइने, तर साझा दोब्बर भएपछि फेरि ब्याज तिरिरहनु नपर्ने भने भयो। अन्न भने तेब्बर भएसम्म पनि असुल गर्न पाइने भयो। गाई ब्राह्मणको रक्षा गर्नका लागि ठाउँ ठाउँमा भूमि छोड्ने चल्ने। बटुवाको सुविधाका लागि बाटाघाटामा रुख लगाउन लगाए। जग्गाको चार किल्ला बाँध्ने नियम, मृत्युदण्डको नियम बाँधेका। राज्यको भूमि सबै राजाको हुन्छ र भूमि राजाबाट पाएपछि ब्राह्मणको हुन्छ भन्ने चलन। त्यसपछि पाटनबाट 24 कोठी महाराज झिकाई गोर्खामा व्यापार विस्तार गराएका। जग्गा कमाउनेलाई मोही र जग्गा धनीलाई तलसिंह भन्ने चलन, साथै मोहीले जग्गा धनीलाई कुत बुझाउने व्यवस्था। त्यसपछि राजा के त राजाका दाजुभाइले ज्यान सम्बन्धी अपराध गरेमा देश निकाला गर्ने, ब्राह्मणले गरेमा चार पाटा मुडेर देश निकाला गर्ने, त्यसपछि र अरूले गरेमा प्राण दण्ड दिने गरी नियम व्यवस्था गरे। त्यसपछि द्रव्य शाहका नाति र पुरनन शाहका छोरा राम शाह दाजु छत्र शाह निसन्तान भएकोले राजा हुने मौका पाएका। उनको न्यायशीलताका कारण धर्म हराए काशी जानु, धर्म हराए काशी जानु र न्याय हराए गोर्खा जानु, धर्म हराए काशी न्याय हराए गोर्खा जानु भन्ने चलन चलाए। रामशाह राष्ट्रिय विभूतिका रूपमा चिनिएका छन्। र नरभूपाल शाह विक्रम सम्वत 1773 देखि 1799मा नरभूपाल शाह 1773 देखि 1799 नरभूपाल शाहका चन्द्रा प्रभावती जेठी कौशल्यावती र बुद्धिमती र सुभद्रावती। चन्द्रा प्रभावती, कौशल्यावती, बुद्धिमती र सुभद्रावती। जेठी चन्द्रा प्रभावती निसन्तान र चन्द्रा प्रभावती पृथ्वीनारायण शाहको लालन पालन गरेकी, कौशल्यावतीको पृथ्वीनारायण शाह र पद्म कुमारी 7 महिनामा जन्मेका पृथ्वीनारायण शाह कौशल्यावतीकी छोरा कौशल्यावती पृथ्वीनारायण शाह र बुद्धिमती वृन्दकेशर शाह र सुरप्रताप शाह र वृन्दकेशर शाह पृथ्वीनारायण शाहभन्दा जेठा वृन्दकेशर शाह बुद्धिमतीको छोरा र सुभद्रावतीको चाहिँ महोदम कीर्ति शाह र दलमर्दन शाह। पृथ्वीनारायण शाहको बारेमा पढौँ। 1779 पुस 27 गते, ठ्याक्कै पुस 27 गते म जन्मे हुँ क्या।
1779 पुस 27 गते जन्म हैन। 5 वर्षको उमेरमा शिक्षा आर्जन र 15 वर्षमा व्रतबन्ध भएको। 1797मा चाहिँ लमजुङका राजा रिपुमर्दन शाहसँग चेपे नदीको चम्पावती किनारमा सन्धि गरेका, जसमा गोरखा काठमाडौँतर्फ अगाडि बढ्दा लमजुङले अवरोध गर्ने कुरा उल्लेख थियो। 1798मा चाहिँ भक्तपुरमा प्रवेश गरी रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग मितेरी साइनो। त्यसपछि 1799मा पृथ्वीनारायण शाहका बाबुको निधनपछि 20 वर्षको कलिलो उमेरमै गद्दी आरोहण गरे र 1800मा चाहिँ विराज थापा र महेश्वर पन्तको नेतृत्वमा नुवाकोट आक्रमण गरे, असफल भए। त्यसपछि 1801 असोज 25 गतेमा चाहिँ दलमर्दन शाहको नेतृत्वमा नुवाकोटमा तेस्रो आक्रमण विजय प्राप्त नुवाकोट सेनानायक शङ्खमणि राणाको ज्यान गएपछि नुवाकोटका जयन्त राणा बेलकोट आइबसेका थिए। सो समयमा बेलकोट समेत आक्रमण जयन्त राणालाई नुवाकोट विजयपछि छाला काटेर मारिएको थियो। ओके, र 1802मा चाहिँ सिहानचोक गढीको युद्ध नेतृत्व कालु पाण्डेले गरे। 1805मा चाहिँ पृथ्वीनारायण शाहले इन्द्रकुमारीलाई चौतारी महारानीको उपाधि दिलाएका र गोर्खा र कान्तिपुर बीच सन्धि गरेका कुती केरुङमा व्यापार गर्ने विषयमा। र 1809मा चाहिँ काशी यात्रा भारद्वाज गोत्र त्यागेर काश्यप गोत्र अवलम्बन गरे र 1811 साउनमा चाहिँ दहचोक, नालादुम र महादेव पोखरीमा तुलाराम पाण्डेको नेतृत्वमा गएको गोर्खाली सेनाद्वारा विजय भयो। दहचोकको नेतृत्व तुलाराम पाण्डे, नालादुल र महादेव पोखरीको नेतृत्व काजी कालु पाण्डेले गरेका र दोलखा विजय भयो। र 1814 भदौ 9मा चाहिँ किर्तिपुरको पहिलो आक्रमण असफल भयो र काजी कालु पाण्डेको इच्छा विपरीत उनकै नेतृत्वमा किर्तिपुर आक्रमण गरे, तर सौतेली भाइ सूरप्रताप शाहलाई गोली लाग्यो र किर्तिपुर शाह गोली लाग्यो र किर्तिपुरेहरूले चलाएको गोली लागेर कालु पाण्डेको मृत्युपछि घाइते सौतेने भाइलाई बोकेर पृथ्वीनारायण शाह फर्केका थिए। 1819 भदौ 9मा चाहिँ मकवानपुरमाथि आक्रमण विजय गरे। पृथ्वीनारायण शाहका जेठा दिग्गबन्धन सेनको मकवानपुरमाथि वंशराज पाण्डे, कालु पाण्डेका छोरा र केशरसिंह बस्नेत, शिवराज सिंहका छोराको नेतृत्व मकवानपुरमाथि आक्रमण र दिग्गबन्धन सेन भागेर हरिहरपुर शरण लिन गएका। ओके, त्यसपछि गएर 1819 असोज 2मा चाहिँ हरिहरपुरमाथि आक्रमण, मकवानपुरका राजा दिग्गबन्धन सेन भागी मुगलान प्रवेश गरेका। 1819 पुस 27 गते बङ्गाली फौजसँगको लडाईँ दिग्बन्धन सेनको बङ्गालका राजा नवाब मीर कासिमसँग सैनिक सहयोगका लागि अनुरोध गरेपछि सन् 1763 जनवरी 7मा गुगरिन खानको नेतृत्वमा 2000 सैनिक नेपाल प्रवेश गरी पृथ्वीनारायण शाहका सेनासँग युद्ध भएको र सन् 1700।
जनवरी 20 मा गुगरिन खाँका सेना पराजित भई पृथ्वीनारायण शाहले विजय प्राप्त गरेका यही घटनालाई नेपालको इतिहासमा मिरकासिम अभियान पनि भनिन्छ। मिरकासिम अभियान। 1821 असोज 4 मा किर्तिपुर दोस्रो आक्रमण असफल भयो। त्यसपछि सूरप्रताप शाह, दलजित शाह, श्री हर्ष पन्तको नेतृत्वमा गोर्खालीले किर्तिपुर आक्रमण गरे, तर गोपुर किल्ला तोडी पस्न खोज्दा सूरप्रताप शाहको देब्रे आँखा फुट्न गएपछि आक्रमण असफल। पृथ्वीनारायण शाहलाई किर्तिपुरीहरूले घेरा हाली मार्न खोजेपछि विशे नगर्ची दलितको सहयोगमा 70 वर्षका चामु थापा मगरले डोकोमा बोकेर उनलाई बचाएका थिए भन्ने पनि भनाइ पाइन्छ, हैन। त्यसपछि 1822 चैत्र 3 गते किर्तिपुर तेस्रो आक्रमण भयो र त्यसपछि विजय भयो। काजी वंशराज पाण्डेको नेतृत्वमा किर्तिपुरमाथि आक्रमण। काजी वंशराज आचार्यको पाण्डे नेतृत्वमा किर्तिपुरमाथि आक्रमण। यसपटक पृथ्वीनारायण शाहले साम दाम दण्ड भेदको नीति अवलम्बन गरी साम दाम दण्डभेद, साम दाम दण्डभेद अवलम्बन गरी काठमाडौँ अन्तर्गतको शक्तिशाली राज्य किर्तिपुरको शासन सम्हालेका सिखवाललाई ढोका खोल्ने मेसो मिलाए र कवि धनबन्द सिंहका छोरा कैद गरेपछि गोर्खालीहरूले गोपुर किल्लामा विजय प्राप्त गरेका थिए। कतै कतै पृथ्वीनारायण शाहले किर्तिपुरेहरूको नाक काट्न लगाएका भन्ने पनि भेटिन्छ। त्यसपछि 1823 मा चाहिँ सल्यानका राजा श्रीकृष्ण शाहका छोरा रणभीम शाहसँग पृथ्वीनारायण शाहकी छोरी विलासकुमारीको विवाह गराई पृथ्वीनारायण शाहले छिल्ली दाङ देउखुरी प्रदेश छोरीलाई दाइजोको रूपमा दिएका थिए। र 1824 असोज 9 गते सिन्धुलीगढी युद्ध कान्तिपुरका राजा जयप्रकाश मल्लको सहयोगमा आएका अङ्ग्रेजी सेना र पृथ्वीनारायण शाहका सेनाबीच युद्ध किनलङ्कको नेतृत्वमा आएको 2400 फौजको मृत्यु भएको थियो। 1825 असोज 13 गते चाहिँ पृथ्वीनारायण शाहले इन्द्र जात्राको मौका पारी कुलानन्द ढकाल पण्डितको साइत अनुसार नरदेवी, भीमसेन स्थान र टुँडिखेल तीनतिरबाट आक्रमण गरी कान्तिपुरमाथि विजय प्राप्त र कान्तिपुरका राजा जयप्रकाश मल्ल भागेर पाटनका राजा कहाँ शरण लिन पुगेपछि पृथ्वीनारायण शाह कान्तिपुरको राजगद्दीमा विराजमान भएका हुन्। त्यसपछि 1825 असोज 25 गते कान्तिपुर विजय भएको 11 दिनपछि पृथ्वीनारायण शाहले धन्वन्त र केशरसिंहलाई आत्मसमर्पण गर्न लगाउने गरी पाटन पठाए, तर पाटनले आत्मसमर्पण गर्न नमानेपछि आक्रमण गरी विजय प्राप्त गरेका र जयप्रकाश मल्ल र पाटनका अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल भागेर भादगाउँका राजा कहाँ शरण लिन पुगेका थिए। त्यसपछि 1826 कार्तिक 28 गते चाहिँ वंशराज पाण्डे र सूरप्रताप शाहको नेतृत्वमा भक्तपुर आक्रमण गरे र 3 दिनसम्म युद्ध भएपछि रणजित मल्लले कोठाको झ्यालबाट सेतो पगरी देखाई आत्मसमर्पण गरे र मङ्सिर 1 गते भक्तपुर पनि पृथ्वीनारायण शाहको कब्जामा आयो।
जयप्रकाश मल्ललाई उनको इच्छा अनुसार पशुपति आर्यघाटमा बस्ने चाँजोपाँजो मिलाए। सोही बेला जयप्रकाश मल्लको अन्तिम इच्छा सोद्धा पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेका थिए। मितबाबु रणजित मल्ललाई उनको इच्छा अनुसार काशी पठाएर तेजनरसिंह मल्ललाई भक्तपुर दरबारमा आजीवन कैद गराएका थिए। त्यसपछि आजीवन कैद बनाएका थिए। अनि 1826 मङ्सिर 1 गते भक्तपुर विजय मित बुबा रणजित मल्ललाई कब्जा र 1826 चैत्र 10 गते पृथ्वीनारायण शाहले काठमाडौँलाई राजधानी घोषणा गरे। 1826 चैत्र 10 गते काठमाडौँ राजधानी पृथ्वीनारायण शाहले घोषणा गरे र 1827मा चाहिँ दिल्लीका बादशाह आलम द्वितीयले पृथ्वीनारायण शाहलाई बहादुर शमशेर जङ भनेर पदवीले विभूषित गराएका थिए। 1828 वैशाख 27 गते चौबिसे राज्यमाथि आक्रमण असफल। पृथ्वीनारायण शाहले केशरसिंह बस्नेत र वंशराज पाण्डेको नेतृत्वमा चौबिसे राज्यमाथि आक्रमण गरे, तर असफल भएपछि उनले पश्चिममा मर्स्याङ्दी नदीभन्दा राज्य विस्तार गर्न असफल भए, सफल गर्न सफल भएनन्। 1829 भदौ 13 गते चाहिँ चौदण्डीमाथि आक्रमण गरी विजय प्राप्त गरेका र चौदण्डी हाल उदयपुरमा पर्दछ। 1831 साउन 5 गते विजयपुर आक्रमण विजय प्राप्त विजयपुरका राजा कर्णसिंह र मन्त्री बुद्धिकर्ण भागेर सिक्किम पुगेकोले नेपालको सिमाना पूर्वमा टिस्टासम्म पुगेको थियो। पृथ्वीनारायण शाहले पूर्वमा सिक्किम, पश्चिममा मर्स्याङ्दी र चेपे नदी, उत्तरमा हिमालयन पर्वत, दक्षिणमा पर्सादेखि झापासम्म नेपालको सिमाना पुगेकाले उनलाई राष्ट्र निर्माता भनिन्छ। 1831 माघ 1 गते नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको सङ्गमस्थल मोहन तीर्थ देवीघाटमा निधन भएको थियो। पृथ्वीनारायण शाहले 1831मा नुवाकोटको शेर दरबारमा आफ्ना भाइ भारदारहरूलाई दिएका उपदेशहरू। पृथ्वीनारायण शाहले 1831मा नुवाकोटको शेर दरबारमा आफ्ना भाइ भारदारहरूलाई दिएका उपदेशहरू। नेपाल दुई ढुङ्गाबीचको तरुल जस्तो छ। दक्षिण र उत्तरका छिमेकीसँग बराबरको सम्बन्ध राख्नु। तर दक्षिणी बादशाह महाचतुर छ। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। सबैलाई चेतना भया। घुस दिने र घुस खाने देशका शत्रु हुन्। यी दुवैको ज्यान लिए कुनै फरक पर्दैन। प्रजा मोटा भए दरबार बलियो हुन्छ। विदेशीलाई तराईभन्दा उँभो आउन नदिनु। यिनीहरूले मौका पाए मुलुकलाई कंगाल बनाई छाड्छन्। सेनामा कजाइ दिँदा कालुका सन्तानलाई नछुटाउनु। ठकुरी जाँची डिठी दिनु मगर जाँची विचारी दिनु। ठकुरी जाँची डिठी दिनु मगर जाँची विचारी दिनु। त्यसपछि अर्को छ, खानी भएका ठाउँमा गाउँ भए पनि गाउँ अरू जग्गामा सारिकन खानी चलाउनु। जाई कटक नगर्नु, झिकी कटक गर्नु। सात पगरी भर्ना गर्दा दुई चार चोट पाएका सेना भर्ना गर्नु। 100 नाल भएको सुबेदार पद खडा गर्नु, जसमा चार पाँच वटा लडाईँमा जस पाइसकेको काजी भर्ना गर्नु।
विक्रम सम्वत 1820मा पृथ्वीनारायण शाहले जितेका सात गाउँ भनेर चिनिने गाउँहरू: पनौती, धुलिखेल, बनेपा, पनौती, धुलिखेल, बनेपा, साँगा, नाला, फर्पिङ र चौकोट। सिर्तो राज्य नेपालको के त? सिर्तो राज्य नेपाल एकीकरणको सिलसिलामा युद्ध नगरी स्वेच्छाले आत्मसमर्पण गर्ने केही राज्यलाई अर्ध स्वतन्त्र राज्यको दर्जा दिई राखेको थियो। त्यस्ता राज्यलाई पृथ्वीनारायण शाहको समयमा सिर्तो राज्य भनिन्थ्यो। जाजरकोटका राजा हरिसिंहले पृथ्वीनारायण शाहसँग आत्मसमर्पण गरी पहिलो सिर्तो राज्य पाएका थिए। उक्त राज्यले अधीनस्थ बापत बुझाउनु पर्ने रकमलाई सिर्तो भनिन्थ्यो। बझाङ र खुम्रीकोट पनि सिर्तो राज्य हुन्। मरबट नीति। मरबट नीति युद्धमा मारिएका सेनाका परिवारलाई जीवन निर्वाहका लागि पृथ्वीनारायण शाहका पालामा जग्गा दिने नीतिलाई मरबट नीति भनिन्छ। मुन्सीखाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने कार्यालयलाई चाहिँ मुन्सीखाना भनिन्थ्यो। त्यसपछि गएर चाहिँ अर्को छ अन्य जानकारीहरू है, हेरौँ। पृथ्वीनारायण शाहलाई परराष्ट्र नीतिका निर्माता भनिन्छ। परराष्ट्र नीतिका निर्माता पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहलाई उपदेश दिने काशीराम थापाकी आमालाई नेपालीका बुढी आमा भनिन्छ। काशीराम थापाकी आमालाई नेपालीका बुढी आमा भनिन्छ। पृथ्वीनारायण शाहले हर्षमित्रबाट गायत्री मन्त्र सुनेका थिए। हर्षमित्र। सैनिकहरूलाई जग्गा र आर्थिक सहयोग दिने प्रथालाई खानगी प्रथा भनिन्छ। यस्तो जग्गा परिवारले मोही वा तलसिङको रूपमा उपयोग गर्थे। यो प्रथा 2026 सालपछि अन्त्य भएको हो। पृथ्वीनारायण शाहका पालामा नेपाललाई 12 क्षेत्रमा विभाजन गरिएको थियो। सिंहदरबार अगाडि पृथ्वीनारायणको शालिग अमर चित्रकारले निर्माण गरेका थिए। पृथ्वीनारायण शाहको मकवानपुरकी राजकुमारी हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग पहिलो विवाह भएकोमा असफल भई दोस्रो विवाह बनारसका राजपूत अभिमानसिंहकी छोरी नरेन्द्रलक्ष्मीसँग भएको थियो। त्यसपछि पृथ्वीनारायण शाह, अर्को छ पृथ्वीनारायण शाह चाहिँ शाहले जाजरकोटका राजा हरिशाहसँग गङ्गाजलमा बसी धर्मसन्धि गरेका थिए। पृथ्वीनारायण शाहको पालामा पाल्पा, लमजुङ र तनहुँलाई त्रिशक्ति राज्य भनिन्थ्यो। पृथ्वीनारायण शाहका मामा पाल्पाका राजा उद्धत सेनले लमजुङ भन्याको गरुङ हो, गोर्खा भन्या सर्प हो र काठमाडौँ उपत्यका भन्या भ्यागुतो हो भनी तुलना गरेका थिए। कसले? पृथ्वीनारायण शाहका मामा पाल्पाका राजा उद्धत सेनले, हैन। पृथ्वीनारायण शाहले लाल मोहरमा रातो रङ प्रयोग गरेका थिए भने सोभन्दा अघि कालो रङ प्रयोग गरिन्थ्यो। नेपालका मूल काजी धारण गर्ने प्रथम व्यक्ति कालु पाण्डे हुन्। उनको वास्तविक नाम वंशीधर पाण्डे थियो। पृथ्वीनारायण शाहका पालामा गोर्खाका 1200 घरधुरी रहेको पाइन्छ। हुलाक सेवाको सुरुवात बसन्तपुरको नौ तले दरबार निर्माण गर्न लगाएका थिए। सन्धिको निहुँमा पृथ्वीनारायण शाहद्वारा गिरफ्तार गरिएका राजा त्रिवीका सेना हुन्। राष्ट्रिय झण्डाको प्रचलन पनि उनकै पालामा भएको थियो। पृथ्वीनारायण शाहका पालामा पाण्डे, पन्त, खनाल, अर्याल, बोहरा, राणा गरी 6 थर कायम रहेको थियो। पृथ्वीनारायण शाहका पालादेखि नै भायोलेन्ट डेथ हुने भए पनि म यसबाट बाँच्न आशा राख्दथेँ भनी माथवरसिंह थापाले अभिव्यक्ति दिएका थिए। पृथ्वीनारायण शाहले गोर्खा र काठमाडौँ गरी दुई पटक राज्याभिषेक लिएका थिए। खरिदार पदको सुरुवात र लालमोहर ल्याउने चलन पृथ्वीनारायण शाहका पालामा चलेको हो। 12 वर्षमा सम्यक पूजा प्रचलन यिनैका पालामा चलेको थियो। ओके, पृथ्वीनारायण शाहका पालाका कार्यहरू के के कार्यहरू गरेका थिए पृथ्वीनारायण शाहको पालामा भन्ने कुरा हेरौँ। कौशी तोसाखा खान, कौशी तोसाखान नेपाल राष्ट्र बैङ्क सम्बन्धी कार्य गर्ने तर हाल निवृत्ति भरण सम्बन्धी काम गर्छ। छडेल अड्डा निर्माण सम्बन्धी कार्य गर्नेलाई छडेल अड्डा। समरजङ अड्डा रक्षा सम्बन्धी कार्य गर्ने। दफ्तरखाना सरकारी कर्मचारीलाई दिएको खानगीको अभिलेख दफ्तरखाना। जैसीकोठी तिब्बत चीन मामिला हेर्ने अड्डा। इलायची कोठी भारत मामिला हेर्ने अड्डा। पृथ्वीनारायण शाहद्वारा एकीकरणका महत्त्वपूर्ण तिथि मितिहरू र नेतृत्वकर्ता। ठाउँ नुवाकोट 1801 असोज 15 गते विजय पाए, नेतृत्व पृथ्वीनारायण शाहले। नगरकोट 1803मा जहाँगिर शाहले को नेतृत्वमा। त्यसपछि नालदुम 1803मा, लामीडाँडा 1804मा, दहचोक महादेव पोखरी 1812मा, किर्तिपुर पहिलो आक्रमण 1814 कालु पाण्डे र सूरप्रताप मल्लको नेतृत्वमा, काभ्रे 1816 रामकृष्ण कुँवरको नेतृत्वमा, धुलीखेल 1818 दलवीर शाह र रामकृष्ण कुँवरको, हरिहरपुरमा चाहिँ 1819 सूरप्रताप शाहकोमा, मकवानपुर विजय 1819 भदौ 9 गते महोदाम कीर्ति शाहकोमा, किर्तिपुर दोस्रो आक्रमण 1821 सूरप्रताप शाहकोमा, किर्तिपुर विजय 1822 चैत्र 2 सूरप्रताप शाहकोमा, किनलक्सङ युद्ध 1823मा, कान्तिपुर विजय 1825 असोज 13 इन्द्र जात्राको दिनमा पृथ्वीनारायण शाह, तुलाराम पाण्डे र रामकृष्ण कुँवरको नेतृत्वमा। त्यसपछि गएर ललित के अरे हाम्रो ललितपुर पाटन विजय 1825 असोज 24मा तुलाराम पाण्डे र रामकृष्ण कुँवरको, भातगाउँ 1826 मङ्सिर 1 गते वंशराज पाण्डे र सूरप्रताप शाहकोमा, भिरकोट 1828 वंशराज पाण्डे सूरप्रताप शाहकोमा, चौदण्डी 1829मा, इलाम 1831 रामकृष्ण कुँवर र दलजित शाहकोमा, विजयपुर 1831 साउन 5मा। त्यसपछि गएर चाहिँ पृथ्वीनारायण शाहको निधनपछि विजय भएका स्थानहरू लमजुङ 1839 जीव शाह र दामोदर पाण्डे, कास्की 1842 जीवबहादुर जीव शाह र दामोदर पाण्डे, पर्वत 1843 दामोदर पाण्डे, गुल्मी 1843 काजी बम पाण्डे, जुम्ला 1843 शिवनारायण खत्री, डोटी 1847 काजी जगतजित पाण्डे।
पाल्पा 1831, काजी अमरसिंह थापा र दलमर्दन पाण्डे। नेपालको एकीकरणमा वीरगति पाउनेहरू र स्थान। काजी कालु पाण्डे किर्तिपुर 1814 को लडाईँमा, त्यसपछि शिवराज सिंह बस्नेत साँगाचोक छालिङ लडाईँमा, केहर सिंह बस्नेत सतहु लडाईँमा, काजी तुलाराम पाण्डे कान्तिपुरमा, सरदार भक्ति थापा देउथल लडाईँमा सूर्यगढ, वीर अमरसिंह थापा पलाञ्चोक लडाईँमा, भास्कर राणा दीर्घचा लडाईँमा, सरदार गन्धर्व राणा काँकडा लडाईँमा, नयन सिंह थापा अल्मोडामा, त्यसपछि परशुराम समनपुर लडाईँमा, जयकृष्ण कुँवर तिमालको लडाईँमा, चौतारिया हस्तीदल शाह कुमाउँको लडाईँमा, बाघ बुढा भीमसेन थापा पलाञ्चोकमा, बलभद्र कुँवर अफगानिस्तानमा उपचारको क्रममा, दामोदर पाण्डे लुमडीको युद्धमा। नेपाल एकीकरणका किल्लाहरू। मलाउ अमरसिंह थापा, देउथल सूर्यगढ भक्ति थापा र नालापानी बलभद्र कुँवर, जितगढी उजिर सिंह, जैथक रणोजोर सिंह, पर्सा रणोजोर सिंह थापा, प्रताप सिंह थापा। अब हामी पढ्छौँ प्रताप सिंह। प्रताप सिंह थापा 1831 देखि 1834, 2 वर्ष 5 महिना। जन्म 1808 मा पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप सिंह थापा शाह। 1831 माघ 1 गते पृथ्वीनारायण शाहको निधनपछि 23 वर्षको उमेरमा राजा भएका। जग्गालाई चार भागमा अब्बल, दोयम, सिम र चाहन गरी नाम गरेका, तर वर्गीकरण भने जयस्थिति मल्लले गरेका हुन्। इन्द्र जात्राको दिन लिङ्गो गाड्ने चलन, सैनिक योद्धालाई घर खेत मिलाइदिने। यिनका पालामा भुवनेश्वर, कपिलाका विजयपुर, तनहुँ, रामेश्वर जस्ता ठाउँहरू बृहत नेपालमा गाभिएका। बृहत पुरुषयावर्ष नामक तन्त्र ग्रन्थ लेखेका थिए। 1832 मा रूपनारायण कार्कीको नेतृत्वमा ल्हासातर्फ प्रतिनिधि पठाई तिब्बतसँग 5 बुँदे खासा सन्धि गराएका, जसलाई वाणिज्य सन्धि पनि भनिन्छ। खासा सन्धिलाई वाणिज्य सन्धि। 7 पटक आक्रमण गर्दा पनि मोरङ विजय हुन नसकेको। तन्त्र मन्त्रको पूजा विधि बिग्रेर मुर्दिनी नामकी कन्यालाई जबरजस्ती करनी गरेर मरेका र स्मरण रहोस्, रणबहादुर शाहलाई काट्ने शेरबहादुर शाह यिनै मुर्दिनीका छोरा थिए। राजेन्द्र लक्ष्मी। राजेन्द्र लक्ष्मी 1834 मा प्रताप सिंह शाहको निधनपछि 2.5 वर्षका छोरा रणबहादुर शाह राजगद्दीमा बसेर उनको नायबीको रूपमा राजमाता राजेन्द्र लक्ष्मीले नायबी चलाएकी थिइन्। उनको समयमा नेपालको सिमाना तनहुँसम्म पुगेको थियो भने पूर्वतर्फ कर्ण सेनको आक्रमणलाई निस्तेज पारिएको थियो। इतिहासकार कर्कप्याट्रिकले उनलाई असाधारण व्यक्तित्व भनिएको। इतिहासकार कर्कप्याट्रिकले उनलाई असाधारण व्यक्तित्व भएकी नारीको संज्ञा दिएका थिए। उनको क्षयरोगका कारण सन् 1842 साउन 2 गते मृत्यु भएको थियो। बहादुर शाह, बहादुर शाह है त, बहादुर शाह, फत्ते बहादुर शाह पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह दाजु प्रताप सिंह शाहका पालामा भारतको बेतियामा निर्वासित जीवन बिताउन पुगेका थिए। पछि नेपाल फर्की भाउजू राजेन्द्र लक्ष्मीसँग मिलेर केही समय रणबहादुर शाहको संयुक्त नायबी शासन चलाए। तर पाल्पामाथि आक्रमण गर्न सेना बनाइरहेका बेला मलाई मार्न सेना बनाएको भनी भाउजू राजेन्द्र लक्ष्मीले उनलाई जेल हालिन् र विजयराज पण्डितको सहयोगमा उनी पुनः बेतियामा निर्वासित जीवन बिताउन थाले। र 1842मा भाउजू राजेन्द्र लक्ष्मीको निधनपछि स्वदेश फर्की 10 वर्षे भतिज रणबहादुर शाहको नायबी चलाएका थिए। नेपालको सिमाना पश्चिममा अल्मोडा, कुमाउँ र गढवालसम्म पुर्याएकोले योग्य पिताका सुयोग्य पुत्रको रूपमा चिनिन्छन्। योग्य पिताका सुयोग्य पुत्रको रूपमा चिनिन्छन् फत्तेबहादुर र बहादुर शाह। उनले चीनलाई क्वाङ उपाधि पाएको थियो। उनको 9 वर्षको नायबीकाललाई नेपाल एकीकरणको लागि सुनौलो युग मानिन्छ। पाल्पासँग वैवाहिक सम्बन्ध कायम गरी पृथ्वीनारायण शाहले गरेको आक्रमणभन्दा तेब्बर बढी आक्रमण गरेका थिए। 1853मा राज्यकोषको दुरुपयोग गरेको आरोपमा कैदी जीवन बिताउनु परेको थियो उनको। 1854 असार 14मा कैदी अवस्थामै मृत्यु भएको थियो। नेपाल र तिब्बत बीच भएका सन्धिहरू। केरुङ है, केरुङमा चाहिँ सन् 1779 जुन 2, 1779 जुन 2मा र विक्रम सम्वत 1846 जेठमा चाहिँ नेपाल हस्ताक्षर बमबहादुर शाह र हरिहर उपाध्याय, नरसिंह शाही र समर्पा लामाले गरेका थिए। र तिब्बतबाट चाहिँ टेसु लामा, कालोन घोरिन र साकिया लामाले गरेका थिए। त्यसपछि बेत्रावतीको सन्धि चाहिँ 1792 अगस्त 22मा र विक्रम सम्वत 1849 भदौ 6मा देवीदत्त थापा नेपालबाट र तिब्बतबाट टुङवाङ र फुनाङ आङ। थापाथली सन्धि धारा 10 होइन, सन् 1856 मार्च 26मा विक्रम सम्वत 1912 चैत्र 3मा जङ्गबहादुर राणाले गरेका थिए नेपालबाट र तिब्बतबाट कोलान 17। नेपाल तिब्बत बीच प्रथम युद्ध सन् 1779-89मा र त्यस पश्चात विक्रम सम्वत 1846मा भएको केरुङ सन्धिका व्यवस्थाहरू। तिब्बतले नेपालको नयाँ सिक्का लिने र मल्लकालको दुई सिक्काको सट्टा नेपालले एक सिक्का दिने। तिब्बतले प्रति वर्ष 300 चाँदीको डटसेड नेपाललाई बुझाउने। नेपालले तिब्बतबाट पहिलो किस्ता पाएपछि कब्जा गरेको सम्पूर्ण तिब्बत क्षेत्र छाड्ने। तिब्बतले सिक्किम र भुटानको नयाँ व्यापारिक मार्ग बन्द गरेर सम्पूर्ण व्यापार काठमाडौँ नै भएर नै गर्ने। तिब्बतले नेपाललाई वर्षेनी एक दस सय हजार 5700 के अरे 57,600 बुझाउनु पर्ने। त्यसपछि गएर दोस्रो नेपाल तिब्बत र चिन बीच भएको युद्धपछि सम्पन्न विक्रम सम्वत 1900 सरी 1849को बेत्रावती सन्धिमा भएका व्यवस्थाहरू। चीनको सम्राटप्रति आदर भाव राख्नु, प्रत्येक 5 वर्षमा नेपालले उपहार पठाउने। नेपाल र तिब्बतबीच विवाद उत्पन्न भएमा चिनिया अम्बान कहाँ पठाउने। सम्पूर्ण लामाको लास नेपालले तिब्बतलाई बुझाउनु पर्ने।
चीनका लागि 50 वटी कन्या हात्ती, घोडा र सङ्गीतज्ञ उपहार पठाउनुपर्ने। नेपाल तिब्बतबीच तेस्रो युद्ध सन् 1855 र 56 र त्यसपश्चात विक्रम सम्वत 1912 चैत्र 3 गते भएको थापाथली सन्धिका शर्तहरू। तिब्बत सरकारले नेपाल सरकारलाई वर्षेनी रु 10,000 रुपैयाँ सलामी तिर्नुपर्ने। ल्हासास्थित नेपालको धनजनको सुरक्षा तिब्बत सरकारले गर्ने। नेपालले सम्पत्ति लुटिएमा तिब्बत सरकारलाई क्षतिपूर्ति तिर्नुपर्ने। अन्य जानकारीहरू। सन् 1791 अगस्त 6 मा दामोदर पाण्डे बम शाह र देवीदत्त थापाको नेतृत्वमा 4000 फौजद्वारा कुतीमा आक्रमण भएको थियो। विक्रम सम्वत 1849 मा नेपालले अधिकांश भूभाग जितेपछि चीनको तर्फबाट जनरल टुङटुवाङको नेतृत्वमा फौज आई नेपाली फौजलाई परास्त गरेपछि 1849 मा नेपालका देवीदत्त थापा र चीनका तर्फबाट कुकाआङको नेतृत्वमा बेत्रावती नदीको किनारमा भएको सन्धिलाई बेत्रावती सन्धि भनिन्छ। रणबहादुर शाह विक्रम सम्वत 1832 जेठ 10 मा प्रताप सिंह शाह र राजेन्द्र लक्ष्मीबाट जन्मेका रणबहादुर शाहलाई चीन सरकारले अर्देनिबाङ महान सम्राटको उपाधि दिएको थियो। 1834 मङ्सिर 3 मा 2.5 वर्षको उमेरमा राजा भएका थिए रणबहादुर। रणबहादुरका श्रीमती राजेश्वरी देवी, त्रिपुरा सुन्दरी, सुवर्णप्रभा, अमर राजेश्वरी, कान्तिमती मल्ल हैन, रणोद्धोत शाह जेठा छोरा, भोगिनी रानी पनि भनिन्छ सुवर्णप्रभालाई। त्यसपछि विधवासँग विवाह कान्तिमती मल्ल। गिरबान युद्ध विक्रम 62 हरण पर्व। विक्रम सम्वत 1862 मा नेपालका राजा रणबहादुर शाहका पालामा राज्यद्वारा ब्राह्मणलाई दिएको बिर्ता हरण गरेको काण्डलाई 62 हरण पर्व भनिन्छ। यस घटनाको सम्बन्धमा इतिहासकारहरूले विभिन्न कारणहरू भनेका छन्, जसमा पहिलो कारण भीमसेन थापाले रणबहादुरको सल्लाहअनुसार अङ्ग्रेजसँग युद्ध गर्नुपरेकाले सैनिक सुदृढीकरण गर्न त्यसो गरेको हो भनेका छन् भने दोस्रो कारण रणबहादुर शाहीकी कान्छी श्रीमती कान्तिमती मल्लको शीतला रोगको कारण मृत्यु भएपछि पत्नी शोकले भावविह्वल भई रणबहादुर शाहले ब्राह्मणको जग्गाहरण गरेका थिए भन्ने पाइन्छ। त्रयी शासन 1957, सरी, 1857 त्रयी शासन। रणबहादुर शाहकी कान्छी श्रीमती कान्तिमती मल्लको निधनपछि रणबहादुर शाह काशी गएका र फर्किएपछि पाटनमा बसी राजा भएको घोषणा गरे। सोही समयमा गिरबान युद्ध विक्रम शाहलाई दामोदर पाण्डेले नुवाकोट राजधानी सारेको घोषणा गरी गिरबान युद्धबाट शासन चलाएको र काठमाडौँबाट रानी सुवर्णप्रभाले आफूलाई महारानी घोषणा गरी शासन गरेकी थिइन्। त्यसैले तीनजनाले तीनतिरबाट गरेको शासनलाई नेपालको इतिहासमा त्रयी शासन भनिन्छ। सोही शासन समयमा नेपालको राजधानी काठमाडौँबाट नुवाकोट दामोदर पाण्डेका पालामा सरेको थियो भन्ने भनाइ पाइन्छ। ब्रिटिस कम्पनी र नेपाल सरकारबीच सन्धि।
रणबहादुर शाहकी कान्छी श्रीमतीका 1.5 वर्षका छोरा गिरबान युद्ध विक्रम शाहलाई राजगद्दीमा राखी काशी गएपछि रणबहादुर शाहलाई सहयोग गर्न भन्दै क्याप्टेन नक्सलाई नेपाल पठाए। विक्रम सम्वत 1859 कार्तिक 12 गते गोप्य तरिकाले रणबहादुर शाहले ब्रिटिससँग 13 बुँदे सूत्रीय सन्धिमा हस्ताक्षर गरेका थिए। विक्रम सम्वत 1860मा यो सन्धिलाई राजराजेश्वरीले भङ्ग गरिदिएकी थिइन्। रणबहादुर शाहको हत्या। 1855 फागुन 28 गते के त कान्छी श्रीमती कान्तिमती मल्लले मर्ने बेलामा आफ्ना छोरालाई राजा बनाइदिन गरेको आग्रहलाई स्वीकार गरी 1.5 वर्षका गिरबान युद्धलाई राजा बनाई के त बनारस गएका र स्वामी निर्गुणानन्द उपाधि प्राप्त गरेका थिए। 1863 वैशाख 14मा 31 वर्षको उमेरमा उनकै आफ्नै सौतेनी भाइ शेरबहादुर शाहद्वारा बसन्तपुरमा काटिएका थिए, काटिएर मारिएका। रणबहादुर शाहका कामहरू: टुँडिखेल नजिक जगन्नाथ मन्दिरको निर्माण गराएका, तन्त्र विधिले भैरवी चक्र खडा गराए, ब्राह्मणहरूको कुश बिर्तामा सरकारको कर लाग्ने कानुन र बालाजुका 22औं धारा निर्माण गर्न लगाए, मरुटोलको शिव मन्दिर, तलेजुको ठुलो घण्टा। गिरबान युद्ध विक्रम शाह है।